बालेन शाह नेतृत्वको सरकारले 30,000 सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले बालेन शाहको निर्देशन, बालेन शाहको कडा एक्सन र ठूलो कदमले यस्तो निर्णय आज गरेको हो र देशभरका अथवा देशका 77वटै जिल्लाका जति पनि सरकारी कर्मचारीहरू छन् र सरकारी पदमा अथवा पूर्व कर्मचारीहरू छन्, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व अधिकारीहरू जति पनि छन्, नेपालभरका 30,000 सरकारी कर्मचारीको सम्पत्तिहरू छानबिन गर्ने भएको छ बालेन सरकारले। र छानबिन गर्नुको निम्ति जाँचबुझ आयोगमा आज 38 जना छानबिन सदस्य पनि आज छानिएको छ र छनौट भएको छ र 38 जनालाई जाँचबुझ आयोगमा पठाइएको छ र सम्पत्ति छानबिन गर्नुको निम्ति 38 जना सदस्यहरूले त्यो देशका 77वटै जिल्लामा भएका सबै पूर्व अथवा वर्तमान कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भएका छन् र त्यसमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू र पूर्व न्यायाधीशहरू र वर्तमान न्यायाधीशहरू र पूर्व प्रशासनिक अधिकारीहरू, यसमा सबै कर्मचारीहरू अथवा सबै किसिमका व्यक्तिहरू र पदका व्यक्तिहरू छानबिनको दायरामा आउने भएका छन्। किनभने देशमा चरम भ्रष्टाचार र भ्रष्टाचारले गर्दाखेरि देश अहिले ग्रे लिस्टमा परेको छ र देशमा अहिले धेरै आर्थिक सङ्कट र धेरै धेरै नराम्रो तरिकाले देश गुज्रिरहेको छ र देशमा धेरै नराम्रो गम्भीर असरहरू भ्रष्टाचारले गर्दाखेरि देशमा गम्भीर असरहरू परिरहेको छ र देशको अवस्था धेरै नाजुक भएको कारणले गर्दाखेरि बालेन सरकारले आफ्नो देशलाई ग्रे लिस्ट अथवा ब्ल्याक लिस्टबाट अन्तर्राष्ट्रिय समुदायको नजरमा राम्रो बनाउनुको निम्ति अथवा ग्रे लिस्टबाट ब्ल्याक लिस्टबाट हटाउनुको निम्ति, नेपालको नामलाई राम्रो बनाउनुको निम्ति र नेपाललाई समृद्धि र विकासको गतिमा अघि बढाउनुको निम्ति बालेन सरकारको यस्तो किसिमको ठुलो निर्णय आज गरेका हुन्। र बालेन सरकारले भ्रष्टाचारले गर्दाखेरि देश चुल्लुमै डुबेको छ र भ्रष्टाचारले गर्दाखेरि नेपाली जनता र नेपालका युवाहरू बेरोजगार भएका छन् र जताततै भ्रष्टाचार व्यतिथिले देशको हालत बिग्रिँदै गइरहेको कारणले गर्दाखेरि देशलाई बनाउनुको निम्ति बालेन सरकारले यस्तो ठुलो कदम र ठुलो निर्णय लिएका हुन्। र आज जाँचबुझ आयोगमा 38 जना जाँचबुझ सदस्यहरू छानिएका छन् र छनौट भएका छन् र 38 जना जाँचबुझ आयोग अथवा सदस्यहरूले अब 30,000 सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नेछन् र उनीहरूले के कसरी आय आर्जन गरेका छन् र के कसरी उनीहरूले कमाएका छन्, उनीहरूको सम्पत्तिको स्रोत के हो र कति उनीहरूले कमाइरहेका छन् र कहाँ कहाँबाट उनीहरूले पैसाहरू लिएका छन्, उनीहरूसँग चल अचल सम्पत्ति के कस्तो छ र उनीहरूको आय स्रोत कति छ र सम्पत्ति कति थुपारेका छन् भन्ने विषयमा जाँचबुझ आयोगले छानबिन गर्नेछ। उनीहरू भ्रष्टाचार ठहरिए पैसाको लेनदेन अथवा अनियमितता र गैर कानुनी रूपमा भ्रष्टाचार गरेर अपुत सम्पत्ति र पैसा थुपारेको देखिएमा तिनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने बालेन शाह नेतृत्वको सरकारले भनेको छ र कडा निर्देशन आजदेखि जारी गरेको छ र कडा निर्णय र नीति नियमहरू आजदेखि लागू गरेको छ। किनभने देशको हालत भ्रष्टाचारले गर्दाखेरि धेरै दिनदिनै देशको हालत बिग्रिँदो अवस्थामा छ र आर्थिक सङ्कट र आर्थिक समस्याहरू र देशमा नेपाली जनतालाई निकै ठुलो भार र देश निकै गरिबी र बेरोजगारमा वृद्धि अथवा बेरोजगारले देश थलिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारले सुधार्नुको निम्ति र कर्मचारीहरूलाई सरकारी ओहदामा बसेका व्यक्तिहरूलाई ठिक ठाउँमा ल्याउनुको निम्ति उनीहरू विरुद्धमा अथवा उनीहरूको सम्पत्ति छानबिन गर्नुको निम्ति यो आयोग आज गठन भएको छ र त्यसमा पूर्व प्रधानमन्त्रीहरूले कसरी कमाएका छन् र पूर्व मन्त्रीहरूले र पूर्व न्यायाधीशहरूले, वकिलहरू र सरकारी कर्मचारीहरू, निजामती कर्मचारीहरू जति देशभरका 77वटै जिल्लाका जति 30,000 झन्डा झन्डै कर्मचारीहरू छन् र अहिले पूर्व अथवा वर्तमान जति पनि छन् तिनीहरूको सम्पत्ति, आय स्रोत र उनीहरूले के कस्तो तरिकाले कमाइरहेका छन् र कति उनीहरूको जायज जेठाहरू छ त्यो कुराहरू यो जाँचबुझ आयोगले छानबिन गर्नेछ र उनीहरूको सम्पत्ति के कस्तो छ भनेर विवरण निकाल्नेछ र उनीहरू गैर कानुनी रूपमा पैसा र धन आर्जन र पैसा कमाएको देखिएमा र भ्रष्टाचार गरेको देखिएमा कानुन अनुसार कडाभन्दा कडा बालेन सरकारले कारबाही गर्ने भएका छन् र यो बालेन सरकारको अहिलेसम्मको निकै ठुलो निर्णय र कदम हो।